मेयरलाई भने, पुलिसलाई भने, अनि फेरि त्यो डिएसपीलाई जब त्यो मान्छे चिने नि त मैले ठ्याक्कै त्यो भिडियोमा भेटेँ, यहाँ लिएर आउने आइमेलाई भेटेँ भिडियोमा। अनि त्यसले यहाँ लिएर आएको नि हो नि त हाम्रो होटेलमा नि त्यो दिल्ली बस्ने पनि दुईचोटि बल्ल बल्ल भागी भागी हिँड्यो कि बाबु।
अँ
अनि मैले त्यसलाई के भन्दो रहेछ भनेर हाम्रो होटेलवालीलाई के अरे यसो भन्नु न बहिनी मलाई गीता दिदी छ भनेर सोध्यो भनेदेखि यसो भनिदिनु, उसले चोरेर ल्याएको पनि होइन त, उहाँ गाउँमा गएर लिएर आएको पनि होइन, उहाँ के अरे जुन नानी लिएर जाने त समातेको छैन, तपाईँलाई किन समातेर भएको, तपाईँलाई त त्यो सोध्नु मात्रै खोजेको त हो, यहाँ दोकानमा लिएर आउनुभएको भनेर भन्दै हुनुहुन्थ्यो दिदीले, भने भने।
अँ उम्।
अनि त्यसो भनेपछि त्यो आयो कि, अनि त आएपछि एकछिन फेरि भाग्यो फेरि मलाई देखेर। अनि मैले फेरि परैदेखि बोलाएँ, दिल्ली भाइ किन भागेको त, भाग्नु म पुलिसलाई पक्राउँछु नि, किन भागी भागी हिँड्नुहुन्छ भनेको। अनि बल्ल बल्ल आयो, डराइ डराइ आयो। अनि तपाईँले भन्नु न, अनि त्यो नानी कहाँ हाल्नुभयो त, त्यहाँ लिएर आउनुभएको थियो त्यो आइमेर तपाईँ यहाँ लिएर आउनु, त्यो नानी कहाँ हाल्नुभयो भनेको। त्यसो गएको कुरा नगर्नु न दिदी, भइसक्यो, बरु बियर खाने रक्सी खाने पो भन्छ, बियर खाने रक्सी खाने, गएको कुरा नगर्नु न, अर्काको चिन्ता नगर्नु न तपाईँ भन्छ, अर्काको चिन्ता नगरेर हुन्छ, त्यो नानी कहाँ हाल्नु, खुरुक्क भन्नु खुरुक्क भन्नु भनेको भन्दै नभने फेरि भागिहाल्यो त्यो।
अनि त्यहाँदेखि भेट भयो, अनि भेटाउनु भएको छैन त्यहाँदेखि?
त्यो त्यहाँदेखि भेटेको छैन। अनि अस्ति एकचोटि आएछ कि फेरि भागेछ क्या त्यहाँनिर।
अँ।
अनि म दोकानमै गर्दै थिएँ, अनि फेरि भागेछ। अनि फेरि मैले त्यसलाई कति भने भाइ भन्नु किन भागेको, नभाग्नु भन्दा पनि आउँदै आउँदैन, त्यो मरिगयो आउँदैन। त्यसलाई समातेलाई र त्यो अन्तरी मामलाई समातेपछि ट्याक्कै हुन्छ क्या, बेकार संसार खोजिरहेछन् मान्छे। जुन मेन मान्छे मैले डिएसपीलाई फोन गरेँ भनेको अस्ति त्यो जुन दिन त्यो दिदी भएको नि त्यहाँ आएको बेला, अनि मैले डिएसपीलाई फोन गरेँ भनेको मान्छे पठाउँछु भन्थ्यो, के को पठाउँथ्यो।
अनि तपाईँले भेट्नुभयो नि त्यो दिन के कुरा भयो?
त्यही त त्यो दिल्लीलाई त्यही भन्नु त नि, नभन्नु न, गएको कुरा नगर्नु न दिदी, अर्काको चिन्ता नगर्नु न, बरु बियर खाने रेडबुल खाने भन। अनि भनेपछि यता बाथरुम गएर आउँछु भनेको बाथरुम मात्र भागो, अनि यता भित्र आउँदै आएन, अनि भागेछ।
मान्छेको कुरै नगर्नु, बरु के खानुहुन्छ भनेर उल्टै त्यसो भन्यो तपाईँलाई?
अँ त्यसो पो भन्छ, ती सबैको छेउमै भनेको त्यो त्यसले। तपाईँ यसो कुरा त्यहाँ धेरै मान्छे थियो कि, अनि मैले दिल्ली भाइ कस्तो फट्टा हुनुहुन्छ, आफ्नो नानी जस्तो होइन अर्काको नानी तपाईँले यहाँसम्म लिएर आएर कहाँ हाल्नु त आइने त्यो नानी कहाँ हाल्नु, त्यो नानी पनि लिएर आउनुभएको तपाईँले गाडीमा नल्याए नि तपाईँले हाम्रो होटेलमा त ल्याएको नि भन्नु कि भन्नु भनेको, किन चाहियो किन चाहियो, अर्काको चिन्ता नगर्नु न भन्छ, चिन्ता नगर्नुहुन्छ तपाईँको नानी र आफ्नो त्यो नानी एउटा होइन, खुरुक्क भन्नु यहाँ नभए म तपाईँलाई भागी भागी हिँड्नु नि पुलिसलाई पक्राउँछु भनेको। मलाई नै पुलिसले र मिडियाले फोन गरेर हैरान लागेर भागी भागी हिँड्दैछु भनेर भन, अनि तपाईँलाई म खुरुक्क समातेर लाउँछु भनेको। अनि दिदी त्यो गएको कुरा नगर्नु न, चुप्प लाग्नु न, बरु रेडबुल खाने बियर खाने पो भन्छ। अनि भन, अनि भन्नु कि भन्नु तपाईँले भन्नै पर्छ भने। अनि टोइलेट गएर आउँछु भनेको मान्छे भागे भागे आउँदै आएन, भित्रै आएन।
के अरे त्यहाँदेखि उसको फोन नम्बरहरू?
त्यो त्यसो फोन नम्बर मसँग छ कि बाबु, अनि मैले फोन गर्दा त्यसले मेरो उ नै गर्दैछ क्या, जब त्यसले अब समात्छ भनेर नि मेरो फोन लाग्ने नै बनाएको छैन। अनि त्यो अरूबाट भयो भने मेरो दुईजना समात्ने बित्तिकै हुन्छ क्या, संसार बेकार दुःख दिएर चारैतिर कता देश विदेश घुमेर गर्छ, यिनीहरूले नै कता हालेको छ नानी कि मारिसक्यो कि त्यो दिल्लीकै घरमा छ होला जस्तो लाग्छ। त्यसो घर पाहाड हो नि त, कुन्नामा छ अरे इलाममा, अनि त विकट ठाउँ छ कि त्यही ड्राइभरको घर लगेर आएकी छ। त्यो पाइमा त यहीँ बसेको दिन बिहान 4 बजे उठेर गएछ नि त। अस्ति पो यहाँ मैले त्यसको भिडियो हेर्नु बित्तिकै चिनेँ यो आइमे लिएर आएको भनेर। अनि मैले त्यो डाउनलोड गरेर राखेँ अरे डिएसपीलाई भनेको, खै त केही गरेन।
अनि त्यो केटी कहाँ गयो? अनि त्यो केटी पनि आएको थियो फेरि पनि?
अब यहाँ त्यो नानी लिएर आएको दिन आएकी थिएँ नि त, त्यो अन्तरी चाहिँ रहेछ क्या नानी, त्यो जो यहाँ लिएर निर्भिकलाई लिएर आउने अन्तरी रहेछ। अस्ति पो मैले भिडियो हेरेँ, त्यसलाई त ठ्याक्कै चिनेँ भिडियो हेर्नु बित्तिकै। मलाई त्योसम्म पुर्याइदिनु भयो भने पनि म त अन्तरिसम्म मैले भनेको त्यसलाई मलाई त्यहाँसम्म ल्याइदिनु, म एक्लै आउनु सक्दिनँ, मलाई त्यहाँसम्म ल्याइदिनु, तपाईँले त्यसलाई समातेर ल्याउनु म भन्छु भन्दा पनि ल भन, खै डिएसपीले पठाउँदै पठाएन, यिनीहरू सबै पार्टीमा बिकिसकेको छ क्या।
अनि
मैले त्यतिसम्म गरेँ, मैले तपाईँहरूलाई तपाईँले समातेर मात्रै ल्याउनु, त्यसलाई समातेर ल्याउनु, त्यसको कल डिटेल हेर्दा पनि थाहा हुन्छ, त्यो डेली पनि फोनमा बोलेको छ आधी घन्टा मलाई थाहा छ, मलाई सबै छ, त्यसलाई समातेर ल्याउनु, त्यसको कल डिटेल हेर्दा तपाईँलाई सबै कुरै थाहा हुन्छ। यदि भन भने मलाई नै तपाईँहरू लिन आउनु, म त्यसकै अगाडि भन्छु तिनीहरूले लिएरै आएको यहाँनिर यसरी लिएर आएको भन्छु भनेको मैले। अनि खै डिएसपीलाई पठाउँछु भन्थेँ, पठाएनन्, दुईचोटि भने मैले डिएसपीलाई, त्यो पार्टीमा बिकिसक्यो क्या, अब यतैबाट चाल्छु म एक्लै भनेर गर्दैछु यहाँ।
अनि त्यो केटी फेरि पनि आएको थियो तपाईँको पसलमा?
फेरि पनि होइन, सुरुमा अगाडिबाट है त्यो एकचोटि आएको थिएन त, अनि त्यो दिन त्यहीँ बसेछ नि त, त्यो बेलुका ती बसेछ। त्यो आउनु चाहिँ शुक्रबारै आएकी रहेछ। अनि मैले शनिबार देखेको रहेछु, 19 गते शनिबार चाहिँ रहेछ नि त मैले त्यहाँ देखेको चाहिँ।
ए ए ए
शुक्रबार पनि आएकी रहेछ। त्यो शुक्रबार आएर त्यो बसेछ, अनि बसेपछि त्यही होटेलमा खाएछ, त्यो सरमनकोमा खाएछ, अनि माथिल्लो दुई तल्लो बसेछ, त्यो ड्राइभर चाहिँ गाडीमै सुतेछ। अनि त्यहाँबाट मैले चाहिँ शनिबार हाम्रो होटेलमा चाहिँ शनिबार ल्याएको रहेछ क्या त्यसले, 19 गते शनिबार। हामीले 18 गतेसम्मको भिडियो हेऱ्यो। अनि मैले फेरि यहाँ नगरपालिका गएँ, पुलिसलाई भने 3-4 चोटि गरेर, अनि बल्ल बल्ल त्यो पुलिसलाई बल्ल बल्ल एउटा पुलिस आएर हेरेँ। मैले 2 दिनको हेरिदिनु भनेर गरेको, त्यो एकछिन आएर अनि ठ्याक्कै त्यो 19 गते देखेर पहेँलो भेष लगाएको मैले देखिरहेको छु। त्यो त्यहाँ देख्यो भन्दा नि हतपत छैन छैन, उहाँ गएर नगरपालिकामा गएर भनिदिनु यहाँ उडिसक्यो भनेर भन्छ। 19 गते हेर्दा ठ्याक्कै त्यो भेष लगाएको देखिरहेछ त्यहाँनिर पहेँलो भेष लगाएको।
देखेको छ।
पहेँलो भेष लगाएको देखेको थियो कि त्यसले हतन पत्ता उडिसकेको छैन, यहाँ 10-11 दिन 22 दिनको मात्रै हुन्छ भनेर भन्छ। त्यो होटल दोकानवालाले चाहिँ 2 महिनाको हुन्छ भनेर तपाईँहरूको छेउमा पनि भनेको, 2 महिनाको रेकर्ड हुन्छ हाम्रो, अरूको चाहिँ 15-22 दिनको हान्छ, हाम्रो 2 महिनाको रेकर्ड हुन्छ भने त्यो दोकानवालाले त्यतिखेर पनि भनेको। अनि त्यो दोकानवालालाई नै हतन पत्ता नहेरिदिकन 2 दिनको हेर्दैन हाल्दैछ, निवेदन पठाएको छ नगरपालिकाबाट, ऊ आएर हेर। अनि म देखिरहेको छु त्यहाँ पहेँलो भेष लगाएको नानी देखिरहेको छु, त्यो गाडी छेउ उतापट्टि गएछ त्यो नानी भनेको होइन होइन हतन पत्ता बन्द गरेर उडिसक्यो छैन, यो अस्ति गइसक्यो छैन भने नगरपालिकामा भन्दै गइहाल्यो नहेरिकन। त मैले ठ्याक्कै देखिरहेको थिएँ पनि त्यहाँ देखेको छ त भन्दा पनि होइन त उडिसक्यो भनेर अनि गयो, त्यो छोडेर त्यो गेटी घुमाउनु गयो फेरि।
भनेपछि के अरे पहेँलो लुगा लगाएको नानी चाहिँ बसेको छ भिडियोमा, नानी चाहिँ देखिएको छ।
19 गतेमा ठ्याक्कै देखेको छ, 19 गतेकोमा। अनि नानी उभिएकै देखेको, त्यो पहेँलो भेष लगाएकै देखेको छ त्यहाँनिर। त्यसले हतन पत्ता काटिदियो क्या। अनि मेरो कुरा कसैले पत्याएनन् कि, मैले नेतालाई पनि भने, पुलिसमा पनि गएर भने, सबैलाई भन्दा पनि पत्याएनन् कि। अब यही निर्भयको बाउलाई बोलाएर, आमालाई भए पनि बाउलाई बोलाएर भए पनि यही हाम्रै इलाकाबाट यसलाई यो म उजुरी हाल्छु र यसलाई समातेर जहाँबाट पनि यसलाई म दाखिल गराएरै छोड्छु, यसलाई देखाएरै छोड्छु, यसलाई छोड्नु हुँदैन, म नै मानेन त। यसले अरू नानीहरूलाई पनि यसो गर्छ फेरि, छोडो भन्दाखेरि त निन्द्रै लाग्दैन, अनि सम्झे निन्द्रै लाग्दैन। यसले यो यसो छोडिदियो भने त अरू नानीहरू पनि यसले त गर्छ, बरु एउटालाई त्यसो गर गर, अरू त्यसो गर्नु नपास् न, त्यसलाई जेल नै हाल्नुपर्छ भनेर। अनि मैले हिजो त्यसलाई फोन गर्दा गर्दा दिल्लीलाई कतिचोटि फोन गरेँ, अस्ति नै एकचोटि चाहिँ फोन गरेँ टेलिकमबाट बाहना बनाएर। अनि मेरो गाडीमा होइन त, रामेको गाडीमा आएको, इलामबाट चढेको होइन त भन। अनि पछि त तपाईँ इटहरीको दिदी होइन भनेर स्वर चिनिहाल्यो त्यसले, अनि काटो फेरि।
नानी चाहिँ
त्यसलाई मैले बाहना बनाएँ नि त, इलामबाट बोलेको म, असही बोलेको, म गीता मिश्र बोलेको, मलाई चाहिँ यहाँ डायरी किन गर्नु, पहिले तपाईँले सोधपुछ गर्नु भन्नुभयो सरहरूले, त्यही भएर मैले तपाईँलाई फोन गरेको, तपाईँलाई भेट्ने काम छ भन्दै सोध्दै जाँदा त अनि रामेको गाडीमा आएको त मेरो गाडीमा होइन, इलामबाट चढेको होइन भन। अनि म सोध्दै जाँदा मेरो स्वर चिनिहालेछ, अनि ए तपाईँ त इटहरीको दिदी होइन भनेर चट्टै काटो। अनि त्यसलाई ल्याएपछि म झन् त्यत्रो मैले कठोर गरेँ है, लु तपाईँहरूले पत्ता लगाउनु भन्दा पनि म त्यसलाई भन्छु, तपाईँहरू समात्नु मात्रै भन्दा पनि गरेन। त्यसलाई रिस उठेर अनि मेरो मन नै मानेन। यो देशीलाई मैले झन् अस्ति जब त्यो आइएको भिडियो हेरेँ मैले, त्यो अन्तरी माम रहेछ नानी, त्यो यहाँ लिएर आउने के अस्ति पो त्यो त्यसको भिडियो यहाँ हेर्दा ठ्याक्कै चिनेँ मैले। अनि त्यो अन्तरी माम पुर्याइदिनु, म त्यसैलाई भन्छु भन्दा पनि मलाई लिन आएन त्यो देशीले।
तपाईँले कहिले हेर्नुभएको त्यो भिडियो चाहिँ? अनि त्यहाँ पसलको दाइहरूले के भन्नु भएन अनि त्यो नानी त्यहाँनिर देखेको छ भन्दा?
पसलको दाइहरूको त भिड थियो, यो छ नि त स्टिल हार्डवेयर पसल हो, टन्नै मान्छे लिन आएको थियो, सामान बाहिरभित्र टन्नै थियो। अनि त्यो भिड देखेर पनि त्यसले हेर्दैन क्या, गइहाल्यो त न पत्ता। अनि मैले कतिजनालाई रिक्वेस्ट गर्दा पनि कसैले हेर्दैन पनि। त्यति त्यो नानी यहाँबाट समातेर त्यसबाट पत्ता लाग्यो भने त्यसलाई मैले जानेछ। यो निर्भयको बाउलाई बोलाएर म यहाँबाट उजुरी हाल्छु, एक्लै हाल्नु मिल्दैन होला, यसो बाउलाई कि आमालाई बोलाएर। त्यसै त्यो अर्को बहिनीहरूलाई पनि भने, त्यो भाइ बहिनीलाई पनि आउनु नआउनु भने बोलाउँदा पनि आएन। 19मा त देखेको छ नानी, मैले त्यो पुलिसले ठ्याक्कै हेर्दाखेरि देखेको कि पहेँलो भेष लगाएर ठ्याक्कै त्यो गाडी थियो, नानी झलङ झुलुङ गर्दैछ, त्यसले हतन पत्ता उडाएर उडिसक्यो गइसक्यो, 22 दिनको मात्रै रहन्छ। उहाँले जुन दिन हामीले हेर्दा पनि 2 महिना गरेको रहन्छ हाम्रोमा भनेको थियो बाबुले हेर्दा पनि। अनि त्यसले हतन पत्ता आएर 22 दिनको मात्रै हुन्छ, 11 दिनको छ उडिसक्यो भन्छ। अहिले मैले देख्दैछु त नानी, अनि पहेँलो भेष लगाएको छ भनेको होइन, हतन पत्ता त होइन भनेर बन्द गरिदिएर हिँडिगयो बजिया।
ए।